लेकसाइड क्षेत्र हो, जहाँ बर्खामा पानी पर्दा पानी बग्नको लागि ढल नहुँदा यहाँ डुबान हुने गर्थ्यो। अहिले यहाँ को काम भइरहेको छ। यहाँ यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, पोखरामा पानी निकास नहुँदाखेरि खोलाहरू बग्ने गर्छ सडकमै। त्यही कुरालाई मध्यनजर गर्दै यति बेला लेकसाइडको यो रत्न मन्दिर हिमागिरियाको पछाडिको भागमा यसरी सडक साइडमा पानी बग्नको लागि ढल बनाउने काम भइरहेको छ। तपाईँहरूले यो भिडियोमा देखि पनि रहनु भएको छ।
के बनाउनु लागेको
ल के बन्दैछ यहाँ बताइदिनुहोस् न सर।
यो पूर्वाधारबाट प्रदेशबाट बजेट ल्याएको 25 लाख। अनि यो किमबारी भन्ने यहाँ पानी बगेर ऊ त्यो सटरभित्रसम्म जान्थ्यो, त्यो भित्रै जाने पानी देखाउनु नि तपाईँले होइन। अनि यहाँ चाहिँ तपाईँको 50 वर्ष भयो होला यो व्यवस्थापन नमिलाएको, 50 वर्ष भयो होला।
कति वर्ष?
अनि अहिले चाहिँ व्यक्त भयो। मेरो नाम हरि पहाडी हो र माननीय विद्युत कुमार थापा, म अनि यहाँको टोलको सबै मिलेर अनि यो बजेट ल्याएको 25 लाख ल्याएर अहिले काम सुरु गरेको। यो चाहिँ तपाईँको यो खण्ड खण्ड गरेको हामीले। अब यो फिनिसिङ गरेपछि अनि उता जाने त्यो आर्मी गेटसम्म हो, बुझ्नुभयो? पूर्वाधारबाट ल्याएको, वहीँबाट टेन्डर। अनि हामी चाहिँ
हस्, thank you.
यहाँ के भयो भने यो द्वन्द्वकालमा यो आर्मीहरूको सुरक्षाको थ्रेटको कारणले अनि त्यहाँबाट पानी जाने ठाउँ थियो कि, अनि यिनीहरूले घर बनाइदियो। अनि त्यसपछि त अब हामी लोकल अध्यक्षहरू खोल्न सकिएन होइन। अनि मैले यहीँबाट खोल्न खोजेको थिएँ, गोपाल ट्रस्टमा गएँ, अनि त्यसपछि काठमाडौँ गएँ, भूमि सुधार मन्त्रालय अन्तर्गत पनि निवेदन हालेँ, उत्तरै आएन। अब के छ यसैलाई बढाउने भनेर ऊ अहिले हेर्नु न, त्यो सानो कुवा छ होइन, अहिले हामीले 1 मिटर 10 सेन्टी राख्यौँ। यो एकदम अनिवार्य थियो। पानी आउँदाखेरि त्यो माथि त्यो झार देख्नुभयो नि, त्यहाँसम्म पानी आउँथ्यो। त्यो घर पनि जम्मै सिसानहरूले खाइदिएछ। म पूर्व वडा सदस्य पनि हो, अलिअलि अनुभव छ कि है।
हस्, हजुर, हस् हस्, thank you. हस् हस्।
ल जय होस्। कहाँबाट आउनुभएको हजुर? बोल्न पाइयो। उता पनि छ, यहाँ बन्द छ। त्यो 1.10 छ बिचमा, अनि यो 1 फिट 1 फिट छ। अब यसमा स्ल्याब आउँछ।
बर्खा लागेसँगै यहाँका घरहरू डुबानमा हुने गर्दथे। अब भने त्यो समस्याको अन्त्य हुने भएको छ। यहाँ पानी निकासाको लागि ढल निर्माणको काम भइरहेको छ र अब यो सम्पन्न भएसँगै यहाँका लेकसाइडवासीहरू पक्कै पनि लाभान्वित हुनुहुनेछ। यो पानी बगेर डुबान हुने समस्याबाट अन्त्य हुने भन्दै खुसी व्यक्त गर्नुभएको छ।